Thank you, baby, for being so nice and so sweet and for understanding me and my career. आज चाहिँ बुढाले बुढीलाई, बुढीले बुढीलाई अप्रिसिएट गर्ने डे।
तर उसको र मेरो जुन बन्ड छ नि, कुनै पेपर र कुनै कसैले आएर ल तिमीहरू एकदम राम्रो छ भनेर हुन्छ भन्ने चाहिँ चिज होइन। मेरो ज्यानले म तिमीलाई ट्रस्ट गर्छु, म तर अरू कसैलाई ट्रस्ट गर्न सक्दिनँ भनेर भन्छु क्या, हो पनि होइन।
अनि अर्को के हो भने रिलेसनसिप कहिले पनि पर्फेक्ट हुँदैन कि, कहिले पनि हुँदैन। You will never be two perfect people in a relationship जहाँ हरेक चिज कहिले पनि हुँदैन। तर
सो त्यो ट्रस्ट बिल्ड गर्नको लागि पनि ए म तिमीलाई धेरै नै माया गर्छु, मैले तिमीलाई एकदम म ज्यानबाट माया गर्छु,
साक्षी छन् घाम जुन र मन थोरै विवश।
मायाले सिँगारौँला।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिममा आज मेरो साथमा हुनुहुन्छ यो प्रेम दिवसको माहौल त होइन, तर प्रेम दिवसमय बनाउनको लागि चाहिँ दुईजना कपाल हुनुहुन्छ, रियल दुवैजना हुनुहुन्छ। सो मुभी रिलिज हुँदैछ यही जेठ 31 गतेबाट प्रेम दिवस। धेरैले ट्रेलर हेरिसक्नु भएको छ, रिसेन्टली गीत पनि आइसकेको छ। सो गीतलाई माया गर्नुभएको छ र पहिलो पटक एकसाथ उहाँहरू दुईजना देखिनु भएको छ। रियल कपाल भए पनि एज अ रिलमा पनि उहाँहरू रियल बनेर खेलिराख्नु भएको छ। सो सबैलाई मैले नाम भनिराख्न जरुरी छैन, यो अनुहार एकदमै काफी छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, thank you.
Thank you. म पनि निदाइरहेको थिएँ, तपाईँहरू त सुन्दा
तिम्रो अनुहार देखेरै हो।
यत्तिकै यस्तो सिरियस भएर। सो के भइरहेछ, प्रेम दिवस 31 गते रिलिज, एकदमै छोटो समय, किनकि धेरै हल्लाखल्ला त्यति नभएको हो यो पटक, के हो
गर्दैछौँ हामीले अब प्रमोसनको लागि चाहिँ हामीले अलिकति फाल्टै खाले प्रमोसनल क्याम्पेन, फाल्टै भन्नाले अलिकति डिफ्रेन्ट पाराले चाहिँ प्रमोसनल क्याम्पेन लगिरहेको छौँ।
फाल्टै भनेर चाहिँ के हो?
जस्तो चाहिँ अहिले चाहिँ हामीले लभलाई प्रमोट गर्नको लागि मान्छेहरू जसले कसरी चाहिँ बुझ्नु भएको छ लभ भनेर चाहिँ, अनि हामीले एउटा सर्टन सोध्नुको लागि चाहिँ हामीले एउटा क्याम्पेन चाहिँ चलायौँ। त्यसमा चाहिँ जसले चाहिँ अब एकदम राम्रो लेख्नु भएको थियो, जसले चाहिँ हाम्रो टिमले चाहिँ मन परायो उहाँहरूलाई चाहिँ बोलाएर अनि हामीले मिट एन्ड ग्रिट, रमाइलो गरौँ, गेम्सहरू खेलौँ भनेर चाहिँ बोलायौँ। अनि त्यसै गरी अझै कतिवटा छ उसले र मैले बनाएको त्यो क्याम्पेन्सहरू त्यसरी नै बिस्तारै हुँदैछ। अब फ्राइडे छ रिलिज, अनि त्यसैलाई लभलाई नै प्रमोट गर्दै नै हामीले प्रेम दिवसलाई पनि प्रमोट गरिरहेको छौँ।
ओके, सो अनाउन्समेन्ट हुँदाखेरि चाहिँ के भएको थियो भने दुवैजना फर्स्ट टाइम तपाईँहरू एज अ कपालको रूपमा चाहिँ, किनभने यसै कथा काठमाडौँमा तपाईँहरू दुवैजनालाई हामीले त्यसरी देख्न पाएका थियौँ, सँगै देख्न पाएका थिएनौँ। सो फर्स्ट टाइम अब रियल दुवै एकसाथ देख्दाखेरि चाहिँ केही धमाकेदार होला भनेर, तर रिलिज एकदम आउँदाखेरि मैले अघि प्रियङ्का दाईलाई पनि भनेको थिएँ किन त्यस्तो नभएको भनेर मैले कुरा पनि गरेको थिएँ होइन। सो अलिक
रिलिजको क्रममा I think यसपालि because promotional campaign चाहिँ हामीले जुन रेगुलर गरिरहेको छ त्योभन्दा त्यसरी नगरौँ, लास्ट विकमा चाहिँ बरु पुस पब्लिसिटी गर्ने। अनि जुन गीत पनि हामीले रिलिज गऱ्यौँ हामीले आफै नै या ल लास्ट विकमा पुस पब्लिसिटी गरेर एकैचोटि के भन्यो, ओके या सो त्यो थियो प्लान चाहिँ।
पुस पब्लिसिटी भएको पब्लिसिटी भएको
अनि सो त्यसैले ठ्याक्क रिलिजको एक हप्ता अगाडि नै गीत पनि रिलिज भयो। अनि अब आज हाम्रो फर्स्ट कन्टेस्ट विनर्सहरूलाई हामीले भेट्यौँ, जुन चाहिँ कपल कन्टेस्ट र सिङ्गल्स कन्टेस्ट एन्ड उनीहरूको definition of love and what love means to them. अनि त्यो वेमा उहाँहरूले इन्स्टाग्राम क्याम्पेन्सहरू धेरै छ हाम्रो यसपालि चाहिँ, because I think Nepal पनि इन्स्टाग्राममा धेरै सक्रिय छ and our main audience are these people who are fans and followers and who are active on social media. So आज यो फर्स्ट कन्टेस्ट भयो, अब अरू पनि हाम्रो धेरै कन्टेस्ट छ every day for the rest of this week. जसले गर्दा चाहिँ I think फ्राइडेसम्म अलिकति more word will be out there. अनि त्यसपछि त रेस्ट भनेको I think मुभीको फेट भनेको मुभीको कन्टेन्टले नै डिसाइड गर्छ। If it's a good movie and if it's a good content र तपाईँले राम्ररी बनाउनु भएको छ भने आफै नै the word will spread around. So अहिलेको लागि चाहिँ सक्दो यो लास्ट विकमा चाहिँ we are trying to do different events and different contest and meet and greets, कसरी हुन्छ पब्लिकसँग डाइरेक्ट इन्टरेक्सन गर्ने कोसिस गरिरहेछौँ यो विक चाहिँ।
ओके, सो यस्तो गर्मीको माहौलमा चाहिँ प्रेम दिवस भनेपछि स्पेसली हामीले 14 फेबलाई एकदम बुझ्ने गर्छौँ होइन, प्रेम दिवस भनेर मनाउने गर्छौँ। सो यो अलिक फरक भयो। 14 मे 14 के पर्छ, त्यो 14 नै पर्छ जसलाई जुन 14मा पर्छ, सरेको जस्तो लाग्छ है मलाई यो चाहिँ।
जुन 14मा पर्छ
होइन, 14 फेब चाहिँ अब धेरै वर्षदेखि चलिआएको इङ्ग्लिस भ्यालेन्टाइन्स डे भयो होइन। सो हामीले चाहिँ यो नेपाली तिथि अनुसार चाहिँ हाम्रो प्रेम दिवस चाहिँ अबबाट जेठ 31मा मनाउँदा कस्तो होला, राम्रै हुन्छ होला सायद।
मिति अनुसार।
त्यो माहौल तपाईँहरू बनाउने अहिले तर्खरमा राख्नु भएको छ। यो माहौललाई पनि प्रेम दिवसमय बनाएर लभ गरौँ, माया गरौँ होइन।
सो अब यो भनेको चाहिँ प्रेम दिवस साता भयो, हप्ता नै। जस्तो अब पहिला भ्यालेन्टाइन पनि आउँछ नि, किस डे, हग डे, यसरी। यसमा चाहिँ अब हाम्रो अलिकति डिफ्रेन्ट।
आज के डे मान्ने हो?
आज चाहिँ बुढाले बुढीलाई, बुढीले बुढीलाई एप्रिसिएट गर्ने डे।
तपाईँहरूको बिहे भइसकेको छैन, अब कसरी एप्रिसिएट गर्नुहुन्छ एकअर्कालाई?
होइन, हुन्छ, हुनेवाला बुढा बुढीले पनि खेल्न पाउँछ, पार्ट गर्न पाउँछ।
हुनेवाला बुढा ल गरौँ न थोरै, कसरी एप्रिसिएट गर्ने? ल कसरी एप्रिसिएट गर्ने अब हुनेवाला बुढाबुढीलाई होइन? एकदमै तपाईँहरू एक्टर नभइकन एकदमै नर्मल पिपुलको रूपमा एकअर्कालाई एप्रिसिएट गर्नु।
ओके, ल म फर्स्ट एप्रिसिएट गर्छु है त। ल हात देऊ तिम्रो। Thank you baby for being so nice and so sweet and for understanding me and my career. र मलाई आफूले गर्न मन लागेको चिज र आफूले बाँच्न मन लागेको लाइफस्टाइल बाँच्न दिएको लागि without any interruptions or any जुन त्यो के भन्छ अरे, सो
छोप्नु।
छोप्ने होइन होइन होइन, कुनै पनि प्रकारको दबाब नहालिकन मेरो क्यारेक्टर या मेरो पर्सनालिटी या मेरो नेचरमा, for just letting me be myself and for loving me. Thank you.
यो हामी के गरेर
तपाईँहरूले appreciation गरिराख्नु भएको छ।
Appreciation post, बुढीले बुढालाई एप्रिसिएट गरेको,
यो चाहिँ तपाईँहरू बुढालाई बुढीले बुढीलाई, हुनेवाला बुढीले बुढालाई है। फेरि अब तपाईँ हुनेवाला
ए
बुढीलाई एकदम नर्मल भएर, you have to forget that you're actor Ayushman, just normal.
बुढी,
म कहिले पनि त मैले आफूलाई एक्टर भन्नु,
ल तपाईँ आयुष्मानै भएर, तपाईँ आयुष्मानै हो, तपाईँ आयुष्मानै हो।
म आयुष्मान नै हो। Thank you.
एकछिन, यो मैले समातेको, तिमीले अर्कै केही गर्नुपर्छ।
हजुर,
यो मलाई मेरो फ्यानले दिएको गिफ्ट हो, यो हुँदैन।
ए हस्,
तपाईँले के गर्नुहुन्छ यस्तो कपाल समातेर?
के के गर्नु पर्दैन, छोएर बुझ्ने हो भने त भइहाल्थ्यो नि। Thank you बाबा। अरूभन्दा पनि माया भन्ने चिज के हो भनेर तिम्रो आँखाले जसरी माया भन्ने चिज बुझेको छौ र अनि बुझाएको छौ मलाई, त्यसको लागि धेरै धेरै thank you. सबभन्दा मिठो नुडल्स भनेको लाइफमा मैले नखाएको चिज पनि मैले उसको हातले बनाएको खान पाएँ, त्यसको लागि पनि thank you. र साथसाथै just for the fact that you are with me, you want the house that you want, and हरेक दिनको महत्त्व भन्ने चिज चाहिँ तिमीबाट चाहिँ सिकिरहेको छु भन्ने चाहिँ।
Thank you.
कति मिठा मिठा शब्दहरू। यसरी नै तपाईँहरूले पनि आफ्नो प्रेमी प्रेमिका बुढा बुढीलाई तपाईँले भन्न सक्नुहुन्छ यसरी नै एभ्री डे होइन, यो साताभरि नै।
यो साताभरि एप्रिसिएट गर्नुहोस्।
अनि त्यसपछि फ्राइडे अनि सँगै दुईजना मुभी हेर्न आएर
बुढा बुढी, बुढी बुढी, बुढा बुढा, एनिथिङ
आफ्नो साथीभाइ होइन, इष्टमित्र सबैलाई भन्न सक्नुहुन्छ। र Friday, Saturday, Sunday, Monday, Tuesday अर्को सातादेखि चाहिँ फिल्म हलमा सँगै हात समातेर जान पनि सक्नुहुन्छ होइन।
सक्नुहुन्छ।
हजुर,
सो प्रेम दिवस त्यति बेला अझ मनाउने। तपाईँहरूले त्यस्तो कुनै छ प्रेम दिवसको एकदमै यो तपाईँहरू रिलेसनमा भइसकेपछिको खतरनाक प्रेम दिवस मनाएको याद?
त्यस्तो छैन है
खतरनाक प्रेम दिवस अरे।
खतरनाक अब कुनै दिन
सेलिब्रेट गरेको or something.
त्यो चाहिँ सेलिब्रेट एभ्री डे गरिरहेको छौँ, त्यो हरेक एउटा डे भनेर चाहिँ हामीले गर्नु पनि त्यस्तो खासै सेलिब्रेट त गरेको छैनौँ। लाइक सानो सानो चिजहरूमा नै रमाइलो भइरहेको हुन्छ। अब कहिलेकाहीँ ऊ र म एक्लै घरमा बसेर म्यारेज खेल्छौँ, त्यही नै होला सबभन्दा रमाइलो भएको पनि। मेरो पैसा सबै उसले लुट्ने होइन, अनि
अस्ति राति 2 बजीसम्म जेङ्गा खेलिरहेको थियो हामीले होइन।
देखिरहेको थियो हामीले इन्स्टा स्टोरीमा
अनि so it's a random things that you should make time with your partner, जुन चाहिँ तपाईँ त्यतिखेर you can be your true self with him हुन्छ नि, अनगार्डेड, कुनै प्रकारको प्रिटेन्स छैन, कोही छैन वरिपरि, you're just your true self with your partner अनि you do simple things हुन्छ नि। हामी कति लुडो खेल्छौँ, हामी कति like last night we were playing marriage until कति 3 in the morning, 4 बजीसम्म अलमोस्ट।
4 बजीसम्म
म्यारिज चाहिँ खेलिराख्नु भएको छ। म्यारिज चाहिँ कहिले गर्ने? किनकि लास्ट टाइम सुने अनुसार असारको कुरा थियो होइन। सो धेरै समय कतिले चाहिँ के भइरहेछ त्यो फेरि असारपछि त्यस्तो विधि भएको छैन असारमा भन्ने कुरा भएको थियो। के छ म्यारिज फिल्म रिलिजपछि म्यारिज मात्रै खेल्ने कि म्यारिज पनि?
म्यारेज खेल्ने भनेर अब त्यो त गेम हो नि होइन। लाइफमा उसँग मैले यस्तो हो रहेछ क्या, म्यारेज भन्ने चिजलाई चाहिँ मैले उसलाई पनि बुझाएँ, एउटा प्रमिस हो, जुन प्रमिसले चाहिँ एउटा ऊ र ममा जुन हार्ट छ, you're safe, your heart is safe भन्ने एउटा बुझाउनको लागि चाहिँ एउटा सर्टन फिजिकल साइनिङ, एउटा भन्नु पऱ्यो भने सोसल कन्स्ट्रक्ट पनि हो। तर उसको र मेरो जुन बन्ड छ नि, कुनै पेपर र कुनै कसैले आएर ल तिमीहरू एकदम राम्रो छ भनेर हुन्छ भन्ने चाहिँ चिज होइन। सो म्यारेज भन्ने चिज चाहिँ अब नहुने त छै छैन चान्सेस, हुन्छै हुन्छ। अनि जब हुन्छ तपाईँहरू सबैले थाहा हुन्छ। एन्ड जब हुन्छ नि तपाईँहरूले मात्रै होइन,
अहिले चाहिँ मन बुझाउनको लागि चाहिँ म्यारेज खेलिराख्नु भएको छ तपाईँहरू है, हाम्रो म्यारेज
तपाईँहरूले मात्रै होइन, होल देशले थाहा हुन्छ त्यसरी चाहिँ बिहा गर्ने हो भनेर चाहिँ मैले उसलाई भनेको छु।
हो, त्यो दिन चाँडोभन्दा चाँडै आओस्। र अलिकति म प्रेम दिवसै फर्केँ होइन। सो तपाईँहरू धरान त्यो साइड पूर्वतिर, पूर्वी जिल्लामा सुट तपाईँहरूको भएको थियो होइन,
झापा, इलाम, बिर्तामोड अनि हामी माथि सन्दकफूसम्म पनि पुगेको थियौँ।
सन्दकपुर
कस्तो रह्यो ओभरअल तपाईँहरूको सुटिङ? अनि त्यसपछि त्यहाँ फोटोहरू एकदमै राम्रो राम्रो आइरहेको थियो, अनि एभ्री डे डेटिङ टाइपको हुन्छ नि न्युजहरू पनि आएको थियो, गसिप यहाँ बनेको थियो। तपाईँहरू त्यहाँ रमाउँदाखेरि चाहिँ every day dating, every day भनौँ न कति रमाइलो, फिल्म पनि सँगै अनि त्यसपछि डेटिङ पनि सँगै, के हुँदो रहेछ त्यो माहौल? किनकि नर्मल त यति धेरै मुभीहरू गरिसक्नुभयो तपाईँहरूले आफ्नो को एक्टरसँग, तर अहिले चाहिँ आफ्नै को पार्टनरसँग काम गर्दाखेरि चाहिँ के रहेछ मजा?
Definitely it's a win win situation नै हो नि त्यो भनेको त, because वर्कमा आफ्नो प्रोफेसनलिजम अनि ट्रिटिङ वर्क लाइक वर्क त्यो आफ्नो ठाउँमा छ, तर एभ्री डे प्याकअप त हुन्छ नि त। एन्ड then to pack up गरेर आफ्नो कोठामा गएर अब आफ्नो फियन्सेलाई या आफ्नो बोयफ्रेन्डलाई फोन गरेर अँ बेबी मेरो सुटिङ सकियो भन्नु र सँगै सुटिङ प्याकअप भएर ल अब rest of the day we can do whatever, घुम्न जान मिल्छ, रेस्टुरेन्ट जान मिल्छ भन्नु, there is a big difference in that नि। अनि जस्तो लाइफ भनेको कलेक्सन अफ मेमोरिज त हो नि that you live every day. So on set पनि सँगै we are playing our parts and off set हुँदाखेरि पनि we are together, we are not apart, अनि we are travelling all these beautiful places together भनेपछि त it has been one of our most memorable trips होला सायद यो पुरै जुन हामी इस्ट गयौँ नि। मुभीको क्यारेक्टरको पात्र आफ्नो ठाउँमा छ, but off screen and this whole experience पनि एकदमै डिफ्रेन्ट र एकदमै नै मेमोरेबल हुँदो रहेछ कि when you travelling with someone you love. त्यसो
कुनै एकदमै बेस्ट मुमेन्ट छ, एकदमै रमाइलो भएको दिन या एकदम बदमास गरेको दुईजना मिलेर त्यस्तो कुनै मुमेन्ट छ सुटिङ सेटभरि?
बदमास
बदमास गरेको अरे।
कस्तो बच्चाहरू जस्तो याद आएको कि
अलिक रमाइलो क्या हुन्छ नि अब।
रमाइलो त हामीले क्रुसँगै गर्थ्यो हामी, अब दुईजना सँगै छ भन्दैमा दुईजनाले सबैले छोड भनेर कहिले पनि गरेन।
मात्रै हुँदैन थियो, तर एकदमै रमाइलो भयो कि क्रु, because यस्तो हुन्छ एज it is तपाईँ भ्यालीबाट बाहिर जाने बित्तिकै रमाइलो स्टार्ट भइहाल्यो क्या, किनभने all kinds of people you come together अनि सँगै बस्छ। हामीले त्यो ट्रिपमा पनि यति म्यारेज खेल्यौँ, यति म्यारेज खेल्यौँ होइन, with the entire crew, like मान दाई हुनुहुन्थ्यो क्यामरामा, अनि शेरे दाई हुनुहुन्थ्यो, श्रीकृष्ण दाई, विशाल हाम्रो अर्को को एक्टर,
विशाल छैन, विशाल उसलाई हामीले म्यारेज सिकायौँ।
लास्टमा यतिसम्म कि प्रो भइसकेको थियो।
ओके, म पनि आउनु पर्ने, म पनि सिक्न मन
अनि पछि
पछि
लाग्यो।
पछि त विशालले उल्टै आएर यसो यसो आएर म्यारेज खेल्ने होइन त्यस्तो कि।
पछि
सो त्यो सिकाउने क्रम, त्यो खेल्ने क्रम, अनि म्यारेजहरू त्योहरू नभएको दिन पनि मानौँ न, लाइक त्यहाँ वरिपरि के छ, त्यहाँको डेलिकेसीहरू, फुडहरू ट्राई गर्ने। एक दिन हामीले के खाएको अरे, के मोमो, इस्कुस र के थियो अरूको, आलु कि चिज हो कि समथिङ, ओके एनिवेज, इस्कुस र के थियो अरे मोमोभित्र, आलु I
तपाईँ सोधिहाल्नु भएको
ऊ हो आलु होइन
थिङ्क, चिज,
के भन्छ सोयाबिन्स के
जे होस् होइन, एकदमै मोमो खान मन लागेको, तर मोमो नपाउने कि त्यहाँनिर। And finally we found a place जहाँ मोमो छ भन्यो होइन, अनि यस्तो एक्साइटेड भएर गएको त भेज मोमो मात्रै भन्यो क्या, अनि त्यो पनि इस्कुस मोमो भन्यो क्या नि। ऊ म इभन अरू पिपल we were like सुन्दै त्यो कस्तो टेम्पटिङ लाग्दैन नि इस्कुस मोमो खाऊँ भन्दाखेरि त, तर पनि यस्तो खान मन लागेको। अनि ल नि त भने हाम्रो झोल पनि हुन्छ ल्याइदिउँ भनेको त, you won't believe me, यो एकदम हाइली रेकमेन्डेड प्लेस हो यो। त्यो प्लेसको नाम चाहिँ के हो मैले बिर्सेँ होटलको नाम होइन, तर त्यहाँको इस्कुस मोमो र त्योसँग आउने सुप चाहिँ त्यस्तो मोमो तपाईँले न जिन्दगीमा खानुभएको छ होला न कहिले खानुहुन्छ होला अहिलेसम्म। यस्तो मिठो
त्यो होप त्यहाँ पूर्व गएँ भने म पक्कै पनि त्यो खानेछु, किनकि म भेज मान्छेलाई झन् कस्तो
I think राँकेमा थियो है त्यो, राँके जानुभन्दा अगाडि, तर त्यहाँ तिमीले जसलाई सोध्यो भने पनि देखाइदिने रहेछ।
राखी जानुभन्दा अगाडि थियो
एकदम फेमस इस्कुस मोमो चाहिँ प्याक हाउसफुल त्यो
कहिले तपाईँहरूलाई त्यो क्यारेक्टर प्ले गर्दा गर्दा, किनभने त्यहाँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, अनि फेरि बिचमा अलिक त्यो क्यारेक्टरमा भनौँ लभ स्टोरीमा भिलेन आउने, अब भिलेन नभनौँ, अनि लास्टको डाइलग छ मेरो प्रेम स्टोरी, मेरो प्रेम कथामा चाहिँ म आफै हिरो, म आफै भिलेन बन्ने भन्ने तपाईँको त्यो डाइलग छ होइन।
हिरो
त्यो कहिलेकाहीँ त्यो क्यारेक्टरहरूले गर्दाखेरि तपाईँहरूको बिचमा चाहिँ भनौँ न त्यो सुटिङ अवधिभरि कहिलेकाहीँ खटपट त्यस्तो हुने कहिलेकाहीँ भयो?
त्यो अन स्क्रिन नै यति झगडा थियो कि अफ स्क्रिन ठाउँै हुँदैन थियो,
अफ स्क्रिनलाई ठाउँै हुँदैन कि, सबै दशा टर्छ भन्छ नि, जस्तो अब सबैको लाइफमा झगडा हुनुपर्ने या मनमुटाव हुनुपर्ने हुन्छ होला कि सायद, त्यसरी नै ग्रह दशा हुन्छ होला नि त, तर हाम्रो चाहिँ सुटिङमै टर्छ कि। I think तिमीले याद गर्यो भने कति धेरै भिडियोजहरू हामीले गरेकोहरूमा पनि घरि मैले उसलाई छोडेर जाने, घरि उसले छोडेर जाने, घरि को मर्ने, यस्तो यस्तोहरू बेसी गरेको छौँ कि हामीले अहिलेसम्म।
त्यो कहिलेकाहीँ हुन्छ नि अब सेटमा त्यो क्यारेक्टरमा गर्दाखेरि अलिक बढी धकाल्नु पर्ने हुन्छ प्रियङ्का दिदीलाई, या तपाईँले अलिकति बढी कुट्नुपर्ने हुन्छ, अनि अब बिसाइड
उल्टै थियो।
पिट्नुपर्नेमा मलाई बेसी राम्ररी पिट भन्नुपर्ने, मैले चाहिँ गर्ने नै त्यस्तै नै थियो नि त।
तर पछि अनि अब क्यामेरा अफ भइसकेपछि किन बढी पिटिस, किन धकालिस भनेर
होइन, टेकहरू 8 चोटि 10 चोटि हुँदाखेरि त पिटाइ खानुपर्ने हुन्थ्यो।
त्यो तर अलिकति रातो अनि तात्योहरू भन्यो भने चाहिँ उसले पछि तातो चाहिँ भन्नुहुन्थ्यो।
अनि दाढी थियो होइन, दाढीले छेकिदिन्थ्यो रातो, त्यो साँच्चै कुरा
But otherwise we were very professional काम गर्ने बेलामा त पिट्नुपर्ने बेलामा पिटेको पनि छ बिस्कन हामीले इभन एकअर्कालाई नै, because अलिकति अब त्यो लभमा अलिकति अग्रेसन आउँछ नि।
मैले पिटाएको छु।
तर धकाल्नु चाहिँ भएको छ ट्रेलरमा त, जा त्यहीसँग भनेर।
ढकाल्नु चाहिँ ढकाल्नु
अनि फेरि उसको क्यारेक्टरिस्टिक्स जुन ट्रेलरमा पनि देखिन्छ, त्यो लभ एउटा सर्टन लेभलसम्म, when you love someone so much, त्यो अलिकति पोजेसिभनेस एन्ड अलिकति अग्रेसनतिर जान्छ नि, because सानो सानो कुराले इरिटेट हुने त्यो, because अरूसँग जाला कि भन्ने डर, इन्सेक्युरिटी, त्यो चाहिँ उसको क्यारेक्टरमा इभन ट्रेलरमा पनि देखिन्छ। सो त्यो क्यारेक्टर मेन्टेन गर्दै जाने क्रममा चाहिँ अब त्यो हातपात हुने, उसले मलाई के के भन्ने, मैले के के भन्ने, त्यो मुभीमै आउँछ। तर त्यो पनि हामीले एकदमै रियलिस्टिक वेमा हामी एकअर्कालाई चाहिँ बिर्सेर खालि पात्रमा रहेर पनि काम गर्न सक्यौँ। त्यो पनि च्यालेन्ज नै थियो, because आफूले रियल लाइफमा मन पराएको मान्छेलाई सर्टन चिजहरू अनस्क्रिन भन्नुपर्ने, त्यो पनि फिल गरेर जुन चाहिँ रियल लाइफमा मैले सायद कहिले पनि भन्दिनँ थिएँ होला, उसको लागि पनि त्यो सेम। अनि त्यो एउटा त्यो लेभलको प्रोफेसनलिजम अनि त्यो लेभलको एउटा एक्टमा डिप छिरेर काम गर्नु भनेको यो पनि एउटा एकदमै लर्निङ प्रोसेस थियो मेरो लागि चाहिँ। I learn a lot from it.
कहिले त्यस्तो भयो त एकदम पोजेसिभ भएर कोही अर्कोसँग जाला कि भनेर रियल लाइफमा चाहिँ, रियल क्यारेक्टरमा कहिले भयो?
रियल लाइफमा कहिले पनि मैले उसलाई जहिले पनि के भन्छु थाहा छ, म मेरो ज्यानले म तिमीलाई ट्रस्ट गर्छु, म तर अरू कसैलाई ट्रस्ट गर्न सक्दिनँ भनेर भन्छु क्या। हो पनि, उसको इन्टेन्सन्स, उसको ऊ को हो त मैले पो चिनेको छु त, अरू कोही आयो भने त मैले के चिन्नु? नाइ भन्यो भने नाइ
And I think it's the same with me also. I also trust him wholeheartedly. So उसको साइडबाट उसले केही गर्ला त्यो भन्ने चाहिँ मलाई कहिले पनि छैन होइन, तर अर्को साइडको मान्छेलाई कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ कन्ट्रोल गर्न सक्छु है।
यो बिचमा तपाईँहरूको बिचमा नाम चाहिँ नलिउँ, अब नामहरू केही पनि नलिकन त्यस्तो यो बिचमा चाहिँ तपाईँहरू रिलेसन भइसकेपछि, किनकि अलमोस्ट 2 इयर्स हुन लागिसक्यो होइन, तपाईँहरू रिलेसन टु क्रस भइसक्यो, त्योभन्दा बढी पनि भइसक्यो।
टु एन्ड क्रस
त्यो बिचमा चाहिँ कहिलेकाहीँ थर्ड पर्सनले आएर चाहिँ एकअर्काको बारेमा त्यस्तो भनेको त्यस्तो कुनै छ?
छैन, त्यस्तो धेरै सर्कलै छैन मेरो त उसलाई के भन्नुको लागि।
भनेको भन्दा मैले बुझेन, अरू कसैले लाइक ट्राई गरेको हामीलाई यस्तो खालेको
एक कोही थर्ड पर्सनले अब ट्राई या आयुष्मानले यस्तो यस्तो भन्यो, आयुष्मानले मसँग यस्तो टाइपको कुराहरू हुन्छ नि, अब मसँग फ्लर्ट हान्यो या केटी केटीको कुरा या केटा केटाको कुरा या थर्ड पर्सनले अर्को कुराहरू।
99% अफ the time ऊ र म सँगै हुन्छ, त्यो 1%मा को भेट्छ त्यसलाई के थाहा।
छैन। खालि मैले तिमीलाई यस्तो भने मतलब चाहिँ के हो भने एकअर्काको साइडबाट ट्रस्ट लेभल is 100% होइन। So I trust him blindly with relationships, र उसले मलाई जुन माया गर्छ र त्यसमा उसले कहिले पनि he will never look for another option, त्यो चाहिँ मलाई थाहा छ कि अनलेस मैले र उसले एकअर्कालाई के भन्छ भने the day we feel like okay हाम्रो बिचमा there is a problem or we need to let it go, then we'll directly tell each other कि हुन त त्यो दिन कहिले पनि आउँदैन, बट स्टिल जस्ट सेइङ त्यो चिट गर्नु या अर्कोतिरबाट पक्रिनु त्यो भन्दा चाहिँ बरु जस्ट कन्फ्रन्ट your partner and say like.
यसो हुँदो रहेछ कि हामी दुईजना सँगै छौँ होइन, यो चाहिँ एउटा सर्टन प्रो टिप जस्तो भनौँ न, म प्रो होइन तर प्रो टिप भन्नु मात्र खोजेको। दुईजना मान्छे सँगै हुँदाखेरि नि 24/7 सँगै बस्दाखेरि एकजनाको त्यो मान्छेलाई कहिलेकाहीँ हुन्छ नि इरिटेट चाहिँ हुन्छ कि, किनकि सबैजनाको आफ्नो आफ्नो लाइकिङ्स हुन्छ, अनि कतिपय चिजहरूमा उसको लाइकिङ्सले मेरो माथि हाबी भइरहेको हुन्छ, मेरो लाइकिङ्सले उसको माथि हाबी भइरहेको हुन्छ। You have to be able to communicate के। जब मलाई मन परेन मैले उसलाई मन परेन भन्न सक्नु पऱ्यो, उसलाई मन परेन उसले मलाई मन परेन भन्न सक्नु पऱ्यो, र फोर्स पनि गर्नु भएन। ए मलाई गाडी मनपर्छ, म गाडी नयाँ हेर्न जान्छु भने उसलाई किन म जबरजस्ती तान्नु, उसलाई मनै छैन अरे होइन। सो उसलाई मेकअपको मनपर्छ, मलाई पनि मेकअप मनपर्छ, तर मन परेन भने उसले जाउँ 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 म किन जानु पऱ्यो, नाइ भन्दाखेरि उसले पनि बुझिदिनु पऱ्यो, र मैले पनि उसले नाइ भन्दा मैले बुझिदिनु पऱ्यो। कम्युनिकेसन is की क्या। सो त्यो ट्रस्ट बिल्ड गर्नको लागि पनि ए म तिमीलाई धेरै नै माया गर्छु, मैले तिमीलाई एकदम म ज्यानबाट माया गर्छु, त्यो एउटा सर्टन लेभलमा हुन्छ। हरेक चिजको एउटा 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 स्टेप्स हुन्छ नि त। अनि ट्रस्टमा पनि तपाईँको धेरै चिजले चाहिँ त्यो ट्रस्ट फ्याक्टर बनाउने हो। The words you speak, the actions you take when you're with other people also, when you're with them also, त्यसले बिल्ड गर्दै जाने हो नि त मान्छेमा। अनि मैले तिमीलाई एकदम माया गर्छुले मात्र पुग्दैन भनेर चाहिँ भन्न खोजेको कि। सो त्यो हाम्रो एक्सपिरियन्समा चाहिँ भएको छ, मनमुटावहरू पनि भएको छ, उसको चिजले मलाई पनि चित्त बुझेको छैन अनि मैले भन्न सकेको छु कि। सो त्यो एउटा सर्टन चाहिँ बनाएर नै हाम्रो माया बढेको हो। त्यही कारणले गर्दाखेरि 2 वर्ष अझै बेसी भएको छ। त्यही कारणले गर्दाखेरि 2 वर्ष कि 2 जुनी 3 जुनी 4 जुनी त्यसरी सोचेका छौँ होइन।
अनि अर्को के हो भने रिलेसनसिप कहिले पनि पर्फेक्ट हुँदैन कि, कहिले पनि हुँदैन। You will never be two perfect people in a relationship जहाँ हरेक चिज कहिले पनि हुँदैन। तर what you have त्यसलाई चाहिँ सक्दो आफूले पर्फेक्ट बनाउने हो नि त। अनि त्यो पर्फेक्ट बनाउनुको लागि चाहिँ you have to work कि Because relationships yeah love भनेको फेरी टेल आफै हुँदैन नि, आफूले वर्क गर्नुपर्छ नि त। सर्टन डेज ऊ अपसेट होला अरे, then I have to understand. Certain days म अपसेट होला अरे अरू अरू केही कारणले। कोही कोही बेला चाहिँ उठ्ने बित्तिकै नै कस्तो मुड अफ हुन्छ, दिनभरि लो फिल भइरहेको हुन्छ। अब त्यतिखेर कोही मान्छेले पनि इभन उसले नै आएर क्याउ क्याउ अलिक बेसी गर्न पनि इरिटेट हुन्छ। अझ हामी केटीहरूलाई त पिएमएस हुन्छ महिनामा एकचोटि। अनि so all these things, all these elements you have to understand. If they need space, you have to give them space. If they want do something on their own आफ्नो साथीहरूसँग, you have to let them do it. So यो सबै कुरा चाहिँ ट्रस्ट हो कि you have to trust them that ऊ जहाँ भए पनि, उसले जे गरे पनि he loves you and only you, and it's the same with you. So त्यो ट्रस्ट लेभल मेन्टेन गऱ्यो भने रिलेसनसिप कहिले नै बिग्रिँदैन क्या।
ट्रस्ट तपाईँहरूको सधैँ भइरहेको छ, जुनी जुनी भइरहेको छ एकसाथमा यसरी नै। र अब चाहिँ हामी अन्त्य अन्त्यतिर आइसक्यौँ, किन दुवैजना बिजी हुनुहुन्छ र यो बिचमा फेरि पनि हाम्रो एकदम धेरै प्रमोसन के के छ, त्यो हामी प्रेम दिवससँगै सँगै रहनेछौँ यो हप्ताभरि नै, के कस्तो रहनेछ भनेर प्रेम दिवसमय हुनेछ होइन, सो पक्कै पनि। र अहिले जानुभन्दा अगाडि चाहिँ यो हिजो भर्खर आएको रिलिज भएको मैले थोरै गीत दुवैजनाको अलिअलि पार्ट सुन्छौँ, अनि त्यसपछि हामी बिदा माग्छौँ, हुन्छ?
स्योर, या स्टार्ट।
के चाहिँ
गीत गाइदिनु रे कि हिजो हाम्रो रिलिज भएको।
हिजो तपाईँहरूको भर्खर रिलिज भएको गीत
हजुर,
गाउनु त उसले गाउने हो नि त पहिला।
दुवैजना अब आफ्नो आफ्नो पार्ट, राम्रो राम्रो पार्ट, मिठो मिठो पार्ट।
अरू जस्ट बिचको एउटा पार्ट मात्रै गाइदिउँ न।
कुन चाहिँ
कुन पार्टमा हाम्रो डुएट छ अरे? ए, त्योभन्दा अगाडि।
त्यसपछि यो जुनी पुगेन भने अर्को जुनी ल्याउला म,
ल, त्यहीँबाट गाउँ त। ल, एकछिन, 5 6 7 गो। साक्षी छन् घाम जुन र मन थोरै विवश।
मायाले शृङ्गारौँला यो प्रेम दिवस, यो प्रेम दिवस, यो प्रेम दिवस।
ए thank you so much दुवैजनालाई र फेरि पनि बेस्ट विसेस प्रेम दिवसको लागि। र 31 गते अब आइसकेको छ, नेक्स्ट विकबाट यो फ्राइडेबाट रिलिज हुँदैछ र पक्कै पनि मुभीले केही राम्रो गर्नेछ, किनभने ट्रेलर एकदमै राम्रो बनेको छ, दुईजनाको माया प्रेम झल्केको छ ट्रेलरमा। सो होप एकदमै राम्रो हुन्छ। Thank you so much. अन्त्यमा के छ?
Thank you.
Thank you.
अन्त्यमा यही भन्न चाहन्छु दर्शकलाई कि हामीले भनिरहे जस्तै कि एकदमै एक्स्ट्रा भयङ्कर डिफ्रेन्ट यस्तो केही प्रकारको वर्ड्सहरू हामी युज गर्दिनँ होइन, तर this movie is driven by love and driven by emotions. एकदमै धेरै लभको इमोसन्स, उतार चढावहरू देख्नुहुन्छ यहाँहरूले हामी दुईजनाको पात्रको बिचमा स्टोरीमा। So if love is the emotion that fills your lungs र एकदम लभ स्टोरी, ड्रामा, यस्तो खालको मुभिजहरू रुचाउनुहुन्छ भने चाहिँ प्रेम दिवस might be something that you will enjoy this week, त्यही भन्न चाहन्छु।
धेरै टाइम लिएर बनाएको मुभी हो यो, खास भन्नु पऱ्यो भने धेरैजनाको एफर्ट लागेको छ यो मुभी चाहिँ। हेर्नुभयो भने ट्रेलर पनि हेर्नुभएको छ, गीतहरू पनि हेर्नुभएको छ, अलिकति डिफ्रेन्ट एराको जस्तो पनि देखिन्छ, which is हो अलिकति डिफ्रेन्ट एरा टाइपले पनि बनाएको मुभी हो। अनि जुन चाहिँ धेरैजनाले मिस पनि गरिरहेको हुनसक्छ, जुन चाहिँ हामीले अस्ति नै मुभी हेर्दाखेरि अलिकति पुरानो टाइपको लभ के, जुनमा चाहिँ अब फोनले एकदम फेसबुकमा मैले तिमीलाई I love you भन्ने त्यो लभ छैन यसमा।
पुरानो जमानाको लभ जस्तै अलिकति झझल्किन्छ क्या यसमा। दसौँ 15औँ वर्षदेखिको लभ हुन्छ नि, म मेरो लभको लागि मर्न पनि सक्छु खालको त्यो विच
लभ छ सानैदेखिको लागि, त्यस्तो खाले चाहिँ अलिकति
मैले सोचिरहेको छु कोसँग
सो अलिकति डिफ्रेन्ट खाले लभ देखाएको छ, which is
connect हुन खोजिरहेको छु।
साँच्ची पनि रियल लाइफमा पनि छ, धेरैजना मान्छेको यो छ। अनि किनकि एक्सेस सबैजनाको छैन नि त, इन्स्टाग्राम खोज्दै गर।
उसले खोज्दैछ। अब आज भोलिकोमा त उसले पाउँदै पाउँदैन होइन, पाएकै छैन।
पहिला पुरानो खोजेर
पहिलाको एक्चुली आज गएर गुगल गर सबै पुरानो साथीहरूलाई।
सबै।
सो त्यही हो, प्रेम दिवसमा त्यही हामीले त्यही पोर्ट्रे गर्न ट्राई गरेका छौँ। And we trust the film and we trust our efforts, and तपाईँले हेरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राख्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु for the love that you guys give us. And यही प्रे गर्छु कि हामीले पनि त्यही लभ एक न एक दिन तपाईँलाई पनि पर्सनली मेबी पुऱ्याउन सकौँ। धन्यवाद,
Okay, thank you so much.
Thank you, thank you.
thank you.